फटा यी डाका यी चोरहरूलाई नि म प्रहरीलाई पनि के अनुरोध गर्न चाहन्छु भने उहाँहरूलाई पनि चरी घैँटे मात्र मारेर भएन क्या, चरी र घैँटेका मात्र गोली हानेर भएन। अब गोली हान्नुपर्ने असली गद्दार यिनीहरू चाहिँ भ्रष्टहरूलाई चाहिँ हो नि त।
अनि त्यत्तिकै गोली हान्नु पाइन्छ अर्कालाई बिना कारण?
तपाईँको प्रक्रिया मिलाएर चाहिँ कसले हानेको छ र गोली? त्यत्तिकै त हानेको छ नि जग्गा पनि आन्दोलन एउटा
अनि प्रक्रिया नमिलिकन चरीले गोली खाएको, घैँटेले गोली खाएको,
अनि प्रक्रिया मिलाएर हानेको होइन त, त्यसरी मिलाउनु पऱ्यो नि। अब अहिले त सजेको छ नि त।
अनि उनीहरू नै माथि टाउके भइसकेपछि उनीहरूले प्रक्रिया आफैले आफैले हान्नु प्रक्रिया मिलाउँछ त।
ए बाबा सुन्नु न, झुक्याएर हान्नु पऱ्यो क्या, ड्याङ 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 ठोक्नु पऱ्यो।
त्यो त तानाशाही भएन र।
कान्तिपुरका मालिक अथवा भनौँ अध्यक्ष कैलाश सिरोहियालाई थप उपचारको लागि काठमाडौँ लगिएको छ हेलिकप्टरमा चढाएर। तपाईँको भनाइ के छ?
अब बिरामी चाहिँ भएको हो कि होइन थाहा छैन। नेपालमा भ्रष्टाचारी गर्ने जति सबै बिरामी हुन् है। अब अहिले छानबिनको क्रममा छ, सत्य तथ्य जनतालाई छानबिन गरेर कानुनको दायरामा सबैको उभ्याउन आवश्यकता छ।
तपाईँले कसरी निहालिरहनु भएको छ यो केसलाई?
अब यो पहिला रविले भन्थ्यो 12 भाइ भन्थ्यो कि 12 भाइ मध्येमा एक भाइ मात्र अहिले तानिँदैछन्, सायद 12 भाइ तान्छन् होला सायद रविले होइन। अब राम्रो कामको हामीले सपोर्ट पनि गर्ने हो, अब नराम्रो कामलाई त्यसलाई विरोध पनि गर्नुपर्छ होइन। र यो अहिले नागरिकताका कुराहरू यस्ता कुराहरू आएका छन्, यो सत्य तथ्य छानबिन होस्। यदि त्यस्तो हो भने कैलाश मात्र होइन, कैलाश जस्ता अरू पात्रहरूलाई पनि कानुनको दायरामा ल्याएर जेल कोच्नुपर्छ उनीहरूलाई।
यस्ता कृत्य नागरिकता कैलाश सिरोहियाका मात्र होइन, अरू अन्यको पनि आम नागरिकको हुनसक्छ भन्ने तपाईँको आशंका?
आम नागरिक त के भन्नु, आम नागरिकको त कहिले त उनै हुँदैन क्या, ती पदमा भएकाहरू छन् नि भ्रष्टहरू, कोही सहकारीका ठगहरू छन्, कोही चाहिँ तपाईँको हस्पिटलका माफियाहरू छन्, कोही शिक्षाका माफियाहरू छन् होइन। यी सबको चाहिँ छानबिन गर्नुपर्छ। सम्पत्ति होइन, यिनीहरूको नागरिकता पासपोर्ट यिनीहरूको सबै चेक गर्नुपर्छ। यिनीहरू त यहाँ देशका टाट पल्टाइसकेको छ, अब यो यिनीहरू जतिखेर पनि भाग्न सक्छ होइन, यी भ्रष्टहरू त भाग्छ अनि हामी चाहिँ मारमा पर्छौँ। त्यो भएर यिनीहरू सबैलाई कानुनको दायरामा ल्याएर चाहिँ ठोक्नुपर्छ यिनीहरूलाई। अब
तपाईँ यो दुर्गा प्रसाई जो सामाजिक अभियन्ता, राष्ट्रियता धर्म संस्कृति नागरिक बचाउ अभियानका सभापति दुर्गा प्रसाईको केही काण्ड भनौँ यसलाई होइन, अहिले यो भाषामा काण्ड पनि भन्ने गरिन्छ, आइरहेको छ, त्यसलाई चाहिँ कसरी हेरिरहनु भएको छ?
स्वाभाविक हो, नेपालमा नेताहरूका दुई चारवटा काण्डहरू बाहिरिनु भनेको त आपत्तिजनक मान्नुपर्ने अवस्था छैन। दुर्गा दाइले उठाएका विषयहरू राम्रा छन्, जनताको हितमा छ, जनताको चाहिँ कुराहरू उसले उठाइदिएको छ, त्यो राम्रो लाग्छ मलाई। काण्ड त आइरहेको छ नि, स्वाभाविक हो काण्ड आउनु त।
तपाईँलाई अब जस्तो यो कैलाश सिरोहिया जुन गिरफ्तार गरियो उहाँलाई होइन, एउटा नागरिकताको विषयलाई लिएर, तर विषयवस्तु अलग छ होइन, तर सामाजिक सञ्जालमा तपाईँको चाहिने समाचार लेखेको भरमा पक्राउ गरियो गृहमन्त्रीको आदेशमा भन्ने एउटा यो भ्रामक समाचार अथवा चाहिँ यस्ता खालका प्रतिक्रिया आइरहेका छन् क्या बजारमा होइन, यसलाई चाहिँ कसरी लिनु भएको छ? यो हुनसक्छ त गृहमन्त्री रवि लामिछानेले पक्राउ पुर्जी जारी गर्नुभएको हो
अब म चाहिँ के भन्छु भने नि, अब प्रहरीले अनुसन्धान गर्ने हो होइन। अब नागरिकता फेला पर्यो, कति काण्डहरू अब छ नि त मुद्दाहरू, त्यो थाहा पाउँदा थाहा पाउँदै न्युज लेखेकै भरमा पक्राउ गर्यो भन्न चाहिँ सकिँदैन है। किन उसलाई त्यो छानबिन गर्नु पाउँदैन र? राज्यले त जसलाई पनि छानबिन गर्नु पाउँछ नि, शेरबहादुर देउवालाई पनि छानबिन गर्नु पाउँछ यार, किन पाउँदैन छानबिन? उसलाई गल्ती छ, उसलाई त्यो छ छैन भन्ने कुरा त कानुनले ठहराउने विषय हो नि त, अदालतले गर्ने विषय होइन।
अदालतले।
अनुसन्धान प्रक्रियामा त जानु त पायो नि त, अनि गयो भन्दामा यत्रो ठुलो आपत्ति मान्नुपर्छ, रुनु कराउनुपर्छ भन्ने छैन। र अर्को कुरा अचम्म चाहिँ नेपालमा के छ भने पक्राउ पर्ने बित्तिकै हस्पिटल जोइन हुन्छ क्या नेताहरू। आजसम्म कुनै त्यस्तो चाहिँ तपाईँले देख्नु भएको छ जो चाहिँ हस्पिटल नगएको? पक्राउ परेको भोलिपल्ट हार्ट एट्याक भयो अरे, मुटु दुख्यो अरे, कता के दुख्यो अरे होइन।
कैलाश सिरोहियाको मुटु दुख्यो अनि उनी उपचारको लागि हेलिकप्टरमा हुर्के, फेरि ढोका यसरी लगाए हेलिकप्टरको त्यो।
होइन यस्तो हो, तपाईँ सुन्नु न, तपाईँलाई सुन्नु न मेरो कुरा, म तपाईँलाई भन्दैछु। आजसम्म क्या अब तपाईँको चौकी पर्दा चाहिँ बिरामी हुने, अनि नपर्दा बिरामी नै आजसम्म भएको त थिएन होला होइन। अनि चौकी पस्नु पाएको छैन, बिरामी हुन्छन् सबैमा त। फेरि त्यो कैलाश मात्रै कहाँ हो र, सबै एकजना मान्छे छैन क्या बिरामी नभएको।
अचम्म लाग्छ त्यो चौकीमा के छ।
होइन, उहाँहरूलाई आदत नभएर होला नि त, कहिले पनि नपरिसके पछाडि ए अचानक पर्दाखेरि त उनीहरूको मुटु दुख्छ, के के हुन्छ, प्रेसर बढ्छ।
होइन, यो सब हस्पिटालिटी गरेर मुद्दालाई रफातफा गर्ने यिनीहरूको योजना हो।
तर एउटा कुरा नि, तपाईँले अघिदेखि भन्दै हुनुहुन्छ अदालतले गर्छ, अदालतले गर्छ, तपाईँले the dark file भन्ने हेर्नुभयो कि भएन? अदालतकै चाहिँ कतिवटा सेटिङमा के के काण्डहरू लुकाउने भन्ने खालको कुरा आएको थियो बाहिर। अदालत नै यहाँनिर चाहिँ दोषी भएको पाइएको छ।
होइन, सुन्नु न, यस्तो क्या, अब अदालतमै सबै थोक चाहिँ होइन, बुझ्नुभयो नि, सबै थोक होइन अदालत, तर अदालतले पनि केही त गर्छ नि त। जाने सम्बन्धित फैसला गर्ने ठाउँ त अदालत नै हो नि त। हामीले त त्यहाँको फैसला मान्नुपर्छ कि पर्दैन? पर्छ नि त, अन्तिम विकल्प त हो नि।
अन्तिम विकल्प
झन् लम्बेतान बनाउँदो रहेछ नि त, लम्बेतान बनाउँदो रहेछ त।
तर सुन्नु न, तर के हो सुन्नु न, सत्यलाई सत्य कति दिन लुकाउन सक्छ? सत्य लुक्छ? सत्यलाई कहिले पनि लुकाउन सकिँदैन। सत्य भनेको जहिले पनि सत्यको विजय नै हुन्छ, त्यसमा ढुक्क रहनुहोस् होइन। र अनुसन्धान मैले भनिनँ, अनुसन्धान गर्ने कुरा हो। नेपालको कानुन दैवले जानुन् त्यत्तिकै भने होइन क्या, यसको केही चिज चाहिँ प्रमाणित भइसक्यो
खालि दोष चाहिँ दैवलाई दिने, खालि दोष चाहिँ दैवलाई दिने।
होइन। होइन, दैवको कानुन होइन अथवा नेपालको कानुन दैवले जानुन् भनेको चाहिँ किन भन्दाखेरि नि, कतिखेर के आउँछ भन्ने कुरा हामी मानवलाई थाहा हुँदैन, बरु माथि नै थाहा हुन्छ क्या होइन। दैवको दोष दिएको त होइन नि त, ती भगवान्का पनि कति कानुन होगा कि, उसको पनि त कानुन हुन्छ, मन्त्रालय होगा माथि पनि होइन, छैन त? देउताको चाहिँ कानुन हुँदैन।
गेम खेल्ने यता नेताहरू, दोष जति सबै दैवलाई दिने।
दोष दैवको दिएको छैन बाबा, उनीहरूले अब कतिखेर के हुन्छ भन्ने कुरो त हामीलाई थाहा हुन्छ त, तपाईँ हामीलाई थाहा हुन्छ हुँदैन नि।
त्यो त अब गोपनीयता छ नि त, अझै पनि गोपनीयता कायमै छ नि त।
सुन्नु न, अब यस्तो कि यो 2083 सालको चुनाव पछाडि चाहिँ हेर्नु, तपाईँको भट्टाभट्ट सबैको आउँछ काण्ड, सबैको आउँछ, ढुक्क रहनु होइन।
कसले कारवाही गर्ने, कसले कारवाही गर्ने?
म त यिनीहरू के तानाशाही, भ्रष्टलाई मार्नु के को तानाशाही?
त्यो तानाशाही भएन र फेरि? तपाईँ तानाशाहीको विरोधी हो कि सपोर्टर हो?
सुन्नु न, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल ल्याइयो, ल्याएर चाहिँ के भयो त? अब केही छैन, गणतन्त्र त आयो, आउनु त यो बङ्ग पाइएको छ होइन, जेपिटी बङ्ग पाइएको छ, जे गर्न पाइएको छ। भयो के भन्दाखेरि जनताका चाहिँ गणतन्त्रले दियो चाहिँ के भयो, नेताको त दियो, भ्रष्ट गर्नु पाएकै छ होइन।
तपाईँ राजावादी हो?
होइन होइन, म त राजाको विरोधी
अनि गणतन्त्र आए त के भयो भन्नुहुन्छ त? अनि तपाईँको वाक स्वतन्त्र आएन, तपाईँले गरी खाने बाटो खुलेन।
भन्दैछु त, गणतन्त्रको सही सदुपयोग भयो पायो चाहिँ के भयो?
गणतन्त्र विरोधी भनेपछि राजा विरोधी भनिसकेपछि गणतन्त्र दिवस मनाउनु भयो हिजो?
सुन्नु न, म चाहिँ कस्तो मान्छे भने नि, सुन्नु, म गणतन्त्र षडतन्त्र मडतन्त्र केही पनि जान्दिनँ कि।
गणतन्त्र दिवस मनाउनु भयो हिजो? हिजो गणतन्त्र दिवस मनाउनु भयो?
सुन्नु न, म त के यसो हात हल्लाएँ मात्र
अनि राजा विरोधी भइसकेपछि त गणतन्त्र तपाईँ ल्याइसकेपछि गणतन्त्र मान्नु पर्यो,
होइन। सुन्नु न, के राजा विरोधी भयो भन्दैमा चाहिँ के उ गर्नुपर्छ भन्ने छ र?
संविधान मान्नु परेन
मैले सुन्नु न, मैले के भनेको भने गणतन्त्रले जनतालाई न्याय दिन सक्नु पऱ्यो नि त होइन। जनताको न्याय दिनु परेन? जनता अहिले भोकमरीले मर्ने, जनता भोकमरीले मर्ने ढल्लिसक्यो, घाम तातिएर तपाईँको 47 डिग्रीमा पुगिसक्यो, जहिले तहिले मान्छे मरिरहेछ, नआएको पो त बाहिर, न दिनदिनै मान्छे मरिरहेछ गर्मीले। मैले भन्न खोजेको के भने जङ्गल जङ्गल काटेर सकाए है, पानी पानीमै भ्रष्टाचार, जङ्गल जङ्गलमै भ्रष्टाचार, यो आकाशे पुलहरू छ त आकाशे पुलमै भ्रष्टाचार, यो चरम बिन्दुमा गयो क्या भ्रष्टाचारहरू। अनि यी भ्रष्टाचारीहरूलाई गोली हान्नुपर्छ, ड्याङ्की ड्याङ हान्ने हो, सकाइदिइहाल्ने हो। भ्रष्टाचारी सक्यो भने यो देश बन्छ, जबसम्म भ्रष्टाचारी हुन्छ बन्दैन।
के त? अब यो किर्ते नागरिकताको विषयलाई लिएर कैलाश सिरोहिया होइन, सुन्नुहोस् न, के त अब सरकार पक्षलाई तपाईँको अनुरोध के छ त?
यो कैलाश जस्तै हो। अझ अरूलाई पनि हाल्नुपर्छ, ऊ मात्र होइन क्या, अरूलाई पनि हाल्नुपर्छ।
अब तपाईँ एउटा सामाजिक अभियन्ता आवाज खरो रूपमा उत्रिनुहुन्छ, सरकार पक्षलाई के छ त तपाईँको आग्रह?
म सरकार पक्षको चाहिँ के भन्न चाहन्छु भने जुन अहिले प्रक्रिया चलाइराख्नु भएको छ अनुसन्धानको, यसलाई नलुकाइकन जस्ताको तस्तै जनता सामु ल्याउनु पर्यो। यदि उहाँले यस्तो खालको कृत्य गरेको रहेछ, राज्यलाई चाहिँ उहाँले धोका दिनुभएको रहेछ भने राज्यद्रोहीको ल्याएर चाहिँ त्यसलाई ठोक्नुपर्छ। म चाहिँ राज्यको त्यही भन्छु।
अब अहिले मान्छेले यसो पनि भन्न थालेछन् क्या, कैलाश सिरोहियाको नागरिकता बन्नुको पछाडि ती बनाउने किर्ते गरिदिने कर्मचारीहरू कहाँ छन्, तिनीहरूलाई ल्याउनु पर्यो, कारवाही गर्नु पर्यो भन्ने एउटा जोडजाड माग रहेको छ।
कसो गर्नु
तपाईँको के छ भनाइ?
सुन्नु न, त्यो बनाउने खोज्ने त्यो छँदैछ, त्यो भन्ने मान्छेलाई पनि पक्रेर हाल्नुपर्छ अब। किनभने नि नेपालको नागरिकता सस्तो भइसक्यो क्या बजारमा, आलुको दामभन्दा पनि सस्तो भयो क्या, प्याजको दामभन्दा पनि सस्तो भयो नागरिकता अहिले। जो नागरिकता अहिले हेर्नु न, नागरिकता कसले पाइरहेछ, यिनीहरू सबैको नागरिकता खोज्नुपर्छ हामीले। यिनीहरूको यो जति छ नि यो भ्रष्टहरू, यी सबै दगालीहरूको नागरिकता खोजेर यिनीहरूलाई खारेज गरेर यिनीहरूलाई नेपालबाट खेदाउनुपर्छ।
जस्तो यो अहिले प्रेस स्वतन्त्रता हनन भयो भनेर कराइरहेछ नि केही पत्रकारहरू, त्यसो यो तपाईँलाई लाग्छ कि लाग्दैन? प्रेस स्वतन्त्रताको हनन भयो कि भएन जस्तो लाग्छ?
म तपाईँलाई सोध्छु, सुन्नु न, प्रेस चाहिँ स्वतन्त्र छ कि छैन पहिला चाहिँ सोध्नुहोस् न।
यो विषयलाई लिएर तपाईँले चाहिँ भन्नु न, हनन भयो कि भएन?
भनेपछि त म तपाईँलाई सोध्दैछु, प्रेस स्वतन्त्र छ? कहाँ छ स्वतन्त्र प्रेस?
हामी छौँ, हामी स्वतन्त्र हौँ।
तपाईँले न्याय पाउनको लागि आउनु है।
कस्तो न्याय? हामी पीडितै छैन नि।
सुन्नु, प्रेस स्वतन्त्रताको विषयमा म के भन्छु भने नेपालमा 20% पत्रकारहरू सही र सत्यको पक्षमा छन्, सुन्नुहोस् है, 20%। तर 80% फेरि के छन् भन्दाखेरि कैलाश त्यो कैलाशहरू जस्तै छन्, खालि एउटा पार्टीको पक्रेर अँगालेर हिँड्ने होइन, कान्तिपुर हेरो, नागरिक हेरो, उता हेरो उता हेरो, सबै हेरो, जनताको एउटा विषय छैन त्यहाँ, जनताको विषयमा कुरा उठाएको छैन त्यहाँ। जनता मरेर तपाईँको जनता मरिरहेछ रोडमा, तर तिनीहरूले जिन्दगीमा त जनताको कुरा उठाउँदैन, तिनीहरू आफ्नै मात्र कुरा उठाउने हो। यिनीहरू सबै यिनीहरूको प्रेस स्वतन्त्रताको हनन भनिन्छ।
जनताको कस्तो कुरा उठाइदिनु पर्ने त? कस्तो कुरा उठाउनु पर्ने?
परेन परेन, जनताको कुरा उठाउनु परेन।
त्यही त, कस्तो कुरा उठाउँदा चाहिँ पत्रकार हुन्छ?
यस्तो हो, अब जनताको जस्तो विकासका नाममा भ्रष्टाचार भइरहेछन् होइन, सही सत्य कुराहरूलाई चाहिँ देखाउनु पऱ्यो क्या। सही र सत्य कुरालाई देखाइयो भने मात्र के हुन्छ त, तपाईँको चाहिँ पत्रकारिताको एउटा स्वतन्त्रताको
ठिक छ, अब
अनि त
कुरा हुन्छ।
तपाईँ
विकासको मूल खोज्दाखेरि होइन, प्रमाणहरू खोज्दाखेरि सूचनाको हकै दिँदैन, उनीहरूले गोपनीयता राखेर केही कुरा बाहिरै निकाल्दैन, कसरी निकाल्ने समाचार?
सुन्नु न, जस्तो नेपालमा मैले 4-5 जना देखेको छु पत्रकार साथीहरू होइन, उहाँहरूले घुस खानेहरूलाई पक्रेर गरिरहेको देखिन्छ। कम्तीमा त्यो धर्म गर्ने मान्छेलाई म छ्यापास भन्छु कि, उहाँहरूलाई त ताल पराउने त
तर उनीहरूलाई पनि रिस्क त छ नि त, जिन्दगीको रिस्क छ, ज्यानको रिस्क छ।
छ त। अनि चौथो अङ्ग त्यत्तिकै बनाएको हो त,
ए भनेपछि पत्रकारको ज्यान गए जाओस्, समाचार लेखेको भरमा तपाईँहरूलाई जनताको समाचार लेखिदियो बस, पत्रकारको ज्यान जाओस्, केही नहोस्, होइन?
त्यस्तो होइन, त्यस्तो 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 भनेको होइन, त्यस्तो भनेको होइन।
के भन्नु खोजेको?
मैले भन्न खोजेको कुरा के हो भने एउटा कुरो नि, मान्छे त्यत्तिकै पनि मर्छ नि त, मर्दैन? जनताको कुरा उठाउँदै गर्दा
के पत्रकारको फ्यामिली हुँदैन, परिवार हुँदैन, उनीहरूको बाबुआमा छोराछोरी हुँदैन?
मैले भने त सुन्नु न,
त्यो कसले हुर्काइदिन्छ?
पत्रकारितामा सही र सत्य कुरालाई हिँड्नुपर्छ।
न त राज्यले हेरेको छ।
अब मर्छ भने त किन पत्रकारिता गर्नु त भनेको, मरिन्छ भन्ने डर लाग्छ भने त घरमै बसे भइहाल्यो नि, रमाइलो भिडियो बनायो भयो त।
ए हो, यही भएर पत्रकारहरू नै कुनै न कुनै दलको सायद को आडमा बसेको हुनसक्छ।
सुन्नु, मैले के भने, जसले एउटा व्यक्तिलाई भ्रष्टाचारीको बोकेर हिँड्छ भने त्यो पत्रकारले त्यो स्वतन्त्रता भएन नि त। मैले भनेको कुरा के हो भने,
एउटा भ्रष्टाचारलाई बोकेर 10जना भ्रष्टाचारीको नङ्ग्याउँछ भने त्यो सही कि गलत?
अब यस्तो हो, 10जना नङ्ग्याउँदै गर्दा आफू पनि नाङ्गिन्छ। हेर्नु, भ्रष्टाचारी बोक्नै हुँदैन, पाप हो, महापाप हो भ्रष्टाचारी बोक्नु भनेको चाहिँ। म चाहिँ यस्तो खालको मन पर्दैन होइन। त्यो भएको कारणले प्रेस स्वतन्त्रता भनेको चाहिँ
सुन्नु न, ठिक छ, तपाईँको तात्पर्य भनेको अहिले यो जुन चाहिने विषयवस्तु चर्किरहेको छ यो नागरिकताको विषयलाई लिएर, यदि यो कृत्य नागरिकता प्रमाणित भयो भने जो कोहीको कैलाश सिरोहिया इटिसी जोसुकै होस्, कृत्य नागरिकता प्रमाणित भयो भने भएभरको उसले आर्जन गरेको सम्पत्ति सबै सरकारीकरण गरेर यो छोड्नुपर्छ, देशै छोड्नुपर्छ भन्ने तपाईँको मान्यता।
गरिनुपर्छ। उहाँ कृत्य गर्ने ऊ मात्र होइन, अरूको पनि फाइल बोक्नुपर्छ यहाँ, बुझ्नुभयो नि। अरू पनि छन् त्यस्ता, ऊ मात्र छैनन् क्या। उसलाई आड दिने, जसले आड दिएको छ नि, जसले चाहिँ थामेको छ नि उसको कहाँ ऊ चाक हो, त्यो चाक थाम्नेलाई पनि हान्नुपर्छ।
हस् अशोकजी, समय र संवादको लागि यहाँलाई हार्दिक धन्यवाद छ।
धन्यवाद, धन्यवाद।